के बजारमा अब पुलब्याक आएको हो कि यहाँबाट अब मुनि जान्छ, त्यसको लागि भिडियो अन्तसम्म हेरिदिनु होला। स्वागत छ मेरो च्यानल सेयर मार्केट अफिसियलमा। आज बजारले हेर्ने हो भने 12.96 अङ्कले बढेको छ र 2685मा क्लोजिङ दिएको छ। आज 100वटा कम्पनी, 180वटा कम्पनी बढेको छ भने 82वटा घटेको छ र 13वटा अनचेन्ज रहेको छ। आज मार्केटको समरीमा हेर्ने हो भने 3 अर्ब 75 करोड 97 लाखको टर्नओभर आएको छ भने 337वटा स्क्रिप्ट ट्रेड भएको छ। आजको टप गेनरमा हेर्नुहुन्छ भने ECL, LVF2, Joshi, NIBLGF, ULNC, UPCL, BHCL, CSY, Sindhu र MSHL रहेको छ। भने आजको टप लुजरमा हेर्नुहुन्छ भने BNT, KHPL, CORBL, PVD 84, GWFD 83, NMB 50, RBCL, SIGS 3, LUK र MLBSL रहेको छ। आजको टप टर्नओभरमा हेर्नुहुन्छ भने रिडी, GBIME, CFCL, RSML, CORBL, SOHL, AKJCL, NRN, SBL र HPPL रहेको छ। आजको टप भोल्युममा हेर्नुहुन्छ भने GBIME, रिडी, GBIMEP, KBL, AKJCL, CFCL, SOHL, SBL, HPPL र NHPC रहेको छ। भने आजको टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने SGHL, CORBL, KAHL, ECL, TPKHL, GBIME, SOPL, SOHL, रिडी र RSML रहेको छ। अब जाउँ हामी ब्रोकरको फ्लोर सिटमा। ब्रोकरको अब फ्लोर सिट हेर्ने हो भने 58को बाई छ, 34को सेल छ, 45को सेल छ, 49को बाई छ, 42को बाई छ, 77को सेल छ, 48को बाई छ, 35को बाई छ, 4को बाई छ र 32को सेल छ। भन्नाले टप 10मा 1, 2, 3, 4, 5, 6वटाको बाई छ भने 4वटाको सेल छ। भन्नाले आज बाई प्रेसर नै हाबी छ। र यो मेरो अब फेसबुकको च्यानल हो, मेरो च्यानललाई फलो गरिदिनु होला। म यहाँ सधैँ नेप्सेको अपडेट र वाच लिस्टहरू राखिरहेको हुन्छु। यहाँ हेर्न सक्नुहुन्छ, सधैँ नेप्सेको अपडेट र वाच लिस्टहरू राख्छु, त्यही भएर मेरो च्यानललाई फलो गरिदिनु होला। त्यस्तै गरी यो मेरो युट्युबको च्यानल हो सेयर मार्केट अफिसियल, यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। म यहाँ सधैँ नेप्सेको अपडेट र वाच लिस्ट राखिरहेको हुन्छु। त्यस्तै गरी यो मेरो टिकटकको च्यानल हो सेयर मार्केट अफिसियल, यसलाई चाहिँ फलो गरिदिनु होला। म यहाँ सधैँ नेप्सेको अपडेट र वाच लिस्टहरू राखिरहेको हुन्छु। र अब जाउँ हामी नेप्सेको टेक्निकल एनालाइसिसमा। टेक्निकल एनालाइसिसमा हेर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ यो यसरी अस्ति नै मैले कोरेको थिएँ, यहाँ आउँदाखेरि मैले यसरी कोरेको थिएँ। यहाँबाट अलिकति माथि गएर फेरि मुनि आएर यो माथि जान सक्छ अथवा यहीँबाट फेरि अब अपट्रेन्ड कन्टिन्यू हुन्छ भनेर मैले भनेको थिएँ। र भोल्युम हेर्नुहुन्छ भने हिजोको भन्दा हिजो चाहिँ 3.35 बिलियनको आएको थियो भने आज चाहिँ 3.76 बिलियनको भोल्युम आएको छ। भन्नाले हिजोभन्दा आज अलिकति भोल्युम बेसी आएको छ, जुन कि एकदम राम्रो पोजिटिभ कुरा हो। अब मार्केट बढ्नु र भोल्युम अलिकति बेसी आउनु एकदम राम्रो कुरा हो। त्यही भएर आज मार्केट पनि पोजिटिभ आएको छ र आज भोल्युम पनि राम्रो आएको छ। र अब चाहिँ हेर्दै गर्दा यो एरिया मैले भनेकै थिएँ 2660को एरिया, यहाँबाट एउटा 2660देखि 80को एरियाबाट एउटा पुल ब्याक दिन्छ मैले भनेकै थिएँ। यो एउटा स्ट्रङ डिमान्ड जोन एरिया हो, मैले कति दिनदेखि भनिरहेको छु, एकदम स्ट्रङ डिमान्ड जोन एरिया हो। यहाँबाट पुल ब्याक दिन्छ अथवा यो एरियाबाट पुल ब्याक पक्कै पनि दिन्छ, मैले भनि नै रहेको छु। तर यहीँबाट पुल ब्याक दिएको छ। अब यहाँबाट पुल ब्याक दिएको छ भने हाम्रो पहिलो टार्गेट यहीँ हुन्छ, 2750सम्मको टार्गेट राख्न सकिन्छ, 50देखि 60सम्मको टार्गेट राख्न सकिन्छ भने फेरि अब यहाँ योभन्दा माथि गयो भने यो 2800को सम्म टार्गेट राख्न सकिन्छ। तर if down अलिकति आयो भने यो 2610सम्म आउन सक्ने चान्स हुन सक्छ। त्यही भएर अब नेप्सेमा यति नै हो। एकचोटि अब आवरलीमा हेरौँ, आवरलीमा नेप्सेमा कस्तो छ। आवरलीमा हेर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ, मैले ठ्याक्कै यहीँ डिमान्ड जोन भनेको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ एकदम स्ट्रङ डिमान्ड जोन हो र यहीँबाट मार्केट फर्केको छ र फर्किँदै गर्दा अब माथि गइरहेको छ। अब भोलिको दिनमा यो माथि जाँदै गर्दा अब यो 2704 को एरिया छ, योभन्दा माथि क्लोजिङ दिनु पर्यो। योभन्दा माथि गयो भने अब फेरि 2750 सम्म हेर्न सकिन्छ। भन्नाले डेली आवरलीमा हेर्नुहुन्छ भने आवरलीमा नेप्से एकदम राम्रो देखिरहेको छु। अब एकचोटि हामी इन्डिकेटर लगाएर हेरौँ। इन्डिकेटरमा हेर्ने हो भने बोलिन्जर ब्यान्डलाई हेर्ने हो भने अब हिजो चाहिँ यो मिडल ब्यान्डमा आएको थियो भने आज अब पुल ब्याक दिएर अब माथि गइरहेको छ र माथि गयो भने हाम्रो पहिलो टार्गेट चाहिँ अप्पर ब्यान्ड हुन्छ, जुन कि यहाँ 2550 देखि 60 मा भनिरहेको छु। अब यसमा बोलिन्जर ब्यान्डमा हेर्ने हो भने यति नै छ। अब एकचोटि हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीमा हेर्ने हो भने यसको हिस्टोग्राम एकदम मधुरो भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। एकचोटि आवरलीमा हामी एमएसिडीलाई हेरौँ। आवरलीमा एमएसिडीलाई हेर्ने हो भने अब भोलिको दिनमा यहाँ हेर्न सक्नुहुन्छ, यो हरियो लाइनले यो पहेँलो लाइनलाई क्रस ओभर गर्यो भने बाई सिग्नल जेनेरेट हुन्छ र अब ठ्याक्कै मिट भएको छ। भोलिको दिनमा अब मार्केट अलिकति पोजिटिभ भयो भने एमएसिडीमा पनि अब बाई सिग्नल जेनेरेट हुन्छ। त्यही भएर अब सोमबारको बजार एकदम इम्पोर्टेन्ट हुन्छ। अब एकचोटि हामी आरएसआईलाई हेरौँ। आरएसआईलाई हेर्ने हो भने हिजो यहाँ क्लोजिङ भएको थियो भने आज अलि माथि क्लोजिङ भएको छ र 51.69 को एरियामा यहाँ क्लोजिङ दिएको छ आरएसआईलाई। अब एकचोटि आरएसआईको स्मुथ एमए लगाएर हेरौँ। आरएसआईको अब स्मुथ एमएलाई इनेबल गरेर हेर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ। अब यही सोमबारको मार्केटले डिसाइड गर्छ। इफ सोमबारको मार्केटले अलिकति माथि क्लोजिङ दियो भने डेलीमा बाई सिग्नल जेनेरेट हुन्छ भने आवरलीमा अब हेर्ने हो भने आवरलीमा बाई सिग्नल जेनेरेट भइसकेको छ। यो क्यान्डलमा बाई सिग्नल यहाँ यो 2570 को एरियामा बाई सिग्नल जेनेरेट भएको छ, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। त्यही भएर अब हामीले चाहिँ अब के गर्न सक्छौँ भने यो नेप्सेको आवरलीमा हेर्ने हो भने आवरलीमा बाई सिग्नल जेनेरेट भयो भने हामीले चाहिँ बाई गर्छौँ र सेल सिग्नल जेनेरेट भयो भने हामीले सेल गर्छौँ। भन्नाले अब बाई सिग्नल जेनेरेट भएको छ भने बाई गर्दा एकदम राम्रो हुन्छ, बेटर हुन्छ, म त्यही भन्छु। अब डिसिजन गर्ने हजुरहरूको कुरा हो, हजुरहरूले बाई गर्नुहुन्छ कि सेल गर्नुहुन्छ त्यो हजुरहरूको डिसिजन हो। अब एकचोटि सुपर ट्रेन्ड लगाएर हेरौँ। सुपर ट्रेन्डलाई अब यसको सेटिङमा गएर 10/3लाई 10/2मा हेर्दाखेरि अब बाई सिग्नल जेनेरेट भएको छ कि सेल हेरौँ। यसमा पनि अहिले बाई सिग्नल भ्यालिड नै छ, यहाँ हेर्न सक्नुहुन्छ। सुपर ट्रेन्डमा अहिले सेल सिग्नल आएको छैन भने अब आवरलीमा हेर्ने हो भने अहिले पनि आवरलीमा सेल सिग्नल अहिले पनि भ्यालिड नै छ, बाई सिग्नल जेनेरेट भएको छैन। भन्नाले सुपर ट्रेन्ड पनि यही डेलीमा बाई हो भने आवरलीमा सेल सिग्नल चाहिँ जेनेरेट भएको छ। र अब यति नै हो, नेप्सेमा अरू केही छैन। र हजुरले चाहिँ यो भिडियो एजुकेसन पर्पसको लागि मात्रै लिनु होला, यो कुनै बाई सेल रिकमेन्डेसन होइन। हजुरहरूले चाहिँ आफै बुद्धि विवेक पुर्याएर बाई सेल गर्न सक्नुहुन्छ। धन्यवाद।